टासी देलेक सबैजनालाई। आज पनि मैले एउटा छ्योए चाहिँ सेयर गर्नु लागेको। यो पनि विशेष गरेर हाम्रो लामा गुरुहरूको लागि एकदम इम्पोर्टेन्ट। यहाँनिर यी བྱབ་ཁྲུས་མདོར་བསྡུས་བཞུགས་སོ भनेर भन्दैछ है। झापठुई भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जस्तै हामी लामाहरू भइसकेपछि हाम्रोमा चाहिँ अब फुक्पा गर्नेहरू धेरै आउनुहुन्छ हैन। अनि फुक्पा चाहिँ अब हामीले गर्नुपर्ने नै हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो जुन चाहिँ पेसा छ, यो पेसा चाहिँ हामीले अनि फुक्पा गर्ने, झारफुक गर्ने भनेर बुझौँ न है। झारफुक गर्ने अनि पेसा हो। यहाँनिर झापठुई भनेर भन्दैछ नि, झाप भनेको चाहिँ अब अनि झार्ने भन्ने बुझ्यो है। ठुईले चाहिँ धुने भन्ने बुझ्यो। अब झार्ने चाहिँ झार्ने, के झार्ने भन्दाखेरि हामीमा भएको अब बिमारहरू झार्ने भन्ने बुझ्यो नि त। ठुईले धुने भन्ने बुझ्यो है। दोहोरो दुई भनेको छोटकारीमा सोस यहाँ राखिएको छ भनेर भन्दैछ। अब छोटकारीमा भन्ने बित्तिकै यहाँनिर छोटकारीमा भने अब यसको लामोमा पनि छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ मैले तपाईँहरूलाई बताउँदै जान्छु, यसको अलिकति अनि विधि पनि बताइदिन्छु, साथै अनि यसको मैले उल्था पनि अलिअलि गरिदिन्छु है। यहाँदेखि यहाँसम्म चाहिँ हामीले अनि क्याप्डोर सेम्के भनेर भन्छौँ है। यहाँनिर यो थोकमार सुरुमा चाहिँ भुम्ला के भनिस्, अनि भुम्बा ढुप्सी गर्नु पऱ्यो नि हामीले होइन। अनि त्यो ढुप्सी गर्नु पऱ्यो। अनि यहाँ दोर्जे नम्बर जोम्बा के नास, अनि भुम्बा ढुप्सी गर्नुको लागि चाहिँ दोर्जे नामजोम चाहिँ हामीले अनि ध्यान गर्नु पऱ्यो है। अनि सुरुमा चाहिँ यहाँ क्याप्डोर सेम्के भनेर यहाँ लेखेको छ। नमो कन्छोक सुमदाङ चावा सुम क्याप्ने नामला क्याप्सु छि टोकुन साङ्गे लागु छिर चाङछुप छोक्तु सेम्के दो। अब यसलाई तीनचोटिसम्म पढ्ने है। तीनचोटिसम्म पढिसकेपछि चाहिँ यहाँदेखि हामीले दोर्जे नामजमको ध्यान गर्नुपर्ने। आफ्नो अगाडि चाहिँ दोर्जे नामजम हुनुहुन्छ भनेर ध्यान गर्ने। दाग धुन दोर्जे नामपर जोम्पे कु ठोजुम जाङोन शाल्चिक छाग्नी पा एयोन नाछोक दोर्जे दिलबु जिन दारदाङ रिन्छेन गेन्देन पे नि तेङ किल्टुङ छेचे तोयोक मे श्यामचेन निशे राङहुई ठुकपी उइना शुक देई थुक्कै हुङले हे ठुपे होकमिन नेने राङडा चेन्डाङ तिम बुमलाई कुले जाङसेम दुजी युन बापे बुमछुर एर्मे रोचिक ग्युर भनेर चाहिँ यहाँसम्म हामीले एकचोटि सट्टै पढ्ने। त्यस पछाडि चाहिँ यहाँनिर यो सुङरिङ छाचिक धङ यो लामो मन्त्र एकचोटि, त्यस पछाडि चाहिँ हामीले यो छोटो मन्त्र पढ्दा पनि मिल्यो है। नत्र भए यो लामो मन्त्रमै हामीले भुम्बा ढुप्सी गर्ने। अनि भुम्बा ढुप्सी भनेको चाहिँ अब भुम्बाको जुन चाहिँ ठुई छ त्यो ठुईलाई चाहिँ हामीले अनि एकदम न्युपा त देम्बा बनाउनु पऱ्यो नि होइन, शक्ति भएको ठुई बनाउनु पऱ्यो नि, त्यो ढुसी गरेको है। यो मन्त्र जप्ने नमो चण्ड वज्र क्रोधाया हुल्लु हुल्लु तिष्ठ तिष्ठ बन्दा बन्दा हाना हाना अमृते हुङ फेट भनेर छ नि होइन। यो एकचोटि पढ्यो, त्यस पछाडि ओम अमृते हुँ भेट ओम अमृते हुँ भेट भनेर पढ्नु पनि मिल्यो, अथवा यहाँ माथिदेखि पढ्दा पनि भइगयो है। यो चाहिँ यहाँनिर ची डुब थर हामीले जति सक्दो धेरै पढ्यो। त्यस पछाडि चाहिँ अनि छोपा र त्योपा गर्नुपर्ने हुन्छ। छोपामा आर्गाम्पा द्याम्बुस्पे दुबे आलोके गेन्दे निवेन्दे शब्द भन्यो, हातको मुद्रा बनाउँछ नि होइन, आर्गाम्पा द्यामको त्यो बनाउन सक्छौँ। ढिल्पु बजायो, डारो छ भने डारोहरू पनि बजायो, डारो ढिल्पु बजायो। त्यस पछाडि त्योपा तेसिन सेक्पा थाम्ची कि थुतोप चिक्तु धुपाई दोर्जे ठुवी कुर्तुनपा नाम्पर जमला छाकछल त्यो, यहाँसम्म चाहिँ त्योपा भयो। अनि यहाँ चाहिँ ला हुद्दु सुइस दागजे कि छु नुपादाङ टेम्पर गिर भन्यो। त्यहाँदेखि त्यो भुम्बाको पहिला माथिको निकालेको हुन्छ नि होइन, त्यो भुम्बा ढुसी गर्ने बेलामा त्यो भुम्बाको त्यो माथिबाट राखिदियो। राखिसकेपछि चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि चेदाङ काबाबगी भुमछु नुदेन्दु डुप्सिनेस। अनि यो जुन चाहिँ मन्त्रद्वारा चाहिँ बुम्बा चाहिँ हामीले डुप्सी गरिसकेर बुम्बाको जुन चाहिँ छु पानी छ त्यो पानीलाई चाहिँ एकदम शक्तिशाली ठुई बनाइसकेपछि चाहिँ डुप्सिने देशी ग्यालवा नामकी थुङ्जे छु काल्देन लोमे लुइङा इसुम ला नेपे नेक्योन दिगडिप मा लुइकुन टुबर गिहो झाङसिङ दा ग्युर्ची भनेर चाहिँ यहाँदेखि यहाँसम्म पढ्ने। यो पढिसकेपछि चाहिँ यहाँनिर के भन्दैछ चेपे खास्याल्नेस अघि हामीले बुम्बाको ठुई चाहिँ बिरामीलाई हातमा दियो अनि त्यो चाहिँ अब मुखमा लगाएर चाहिँ यो खास्याल भनेर भन्दैछ नि हैन, मुख कुला गर्नु लगाउने भनेर भन्दैछ। मुख कुला गरिसकेर त्यहाँदेखि चाहिँ अनि त्यहाँदेखि चाहिँ यहाँनिर यी गेक नाम भनेर भन्दैछ नि हैन, घेक्टे गर्नुपर्ने रहेछ। बाधा विघ्नहरू छ भने त्यसलाई पनि हटाउनु पर्यो नि त हामीले हैन। त्यो चाहिँ यहाँदेखि यहाँनिर यी अगाडिपट्टि पनि एउटा हुङ छ, जम्मा गरेर तिनवटा हुङ छ है त। हुङ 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 विश्व वज्र क्रोध जला मण्डला फेट फेट हाला हाला हुङ भन्यो। त्यहाँदेखि अनि हुङसी ngaक पऱ्यो। ओम सुम्भानी सुम्भानी हुङ गृहाना गृहाना हुङ गृहाना पाया गृहाना पाया हुङ अनाया हो भगवान विद्या राजाया हुङ फेट भनिसकेपछि चाहिँ हामीले बाधाहरूलाई पहिला हटाउने गेक्टे भनेर भन्छ है। त्यो गेक्टेसी गर्यो, हटाइसकेपछि चाहिँ अनि यहाँदेखि चाहिँ हामीले पढ्नु पर्यो। अनि लोपन दोर्जे नाम्पर जोम्पा सालवे छागी बुम्पे ठुई जेपे टुम्जै गोसुमगी नेदोन दिगडिप थाम्चे दाक्ने लुई सेलगोङ तार दाक्चिङ डिमा मेपर ग्युर भनेर चाहिँ पढ्यो। त्यस पछाडि हातमा बुम्बा लियो, बुम्बा हातमा समात्यो, समातेर चाहिँ हामीले अनि दोर्जे र डिल्बु पनि अब समात्दा मिल्यो है। देब्रे हातमा डिल्बु, दाहिने हातमा दोर्जे, अनि दोर्जेसँगै बुम्बा पनि समातेर चाहिँ उठाएर चाहिँ हुङ दुईले नामग्याल झाङछुप छु देङदिर ख्योला ठुजी पि नामतोङ ढिमा कुन्ज्याङते मिथुन छोक नाम सिग्युर ची भनेर पढ्यो। पढिसकेपछि यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि ठुई गरिदिनु पर्यो। ठुई गर्दाखेरि चाहिँ हामीले हिग्या पढ्दा पनि भयो भने यो अगाडिको मन्त्र छ नि त होइन, अगाडि हामीले सुरुमा पढेको मन्त्र, त्यो मन्त्रलाई पढ्नुपर्ने रहेछ यहाँनिर। नम चन्द्र वज्र क्रोधाया हुलु हुलु तिष्ठ तिष्ठ बन्दा बन्दा हाना हाना अमृते हुँ फेट भनेर अब 3 चोटि 7 चोटि पढेर चाहिँ हामीले ठुई टाउकोमा लगाएर चाहिँ छ्याप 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 पारिदिने है। त्यो मन्त्र पढ्ने है त। अनि त्यो मन्त्र चाहिँ अब यहाँनिर पढ्ने सुङ नाक रिङ थुङ थर भनेर भन्दैछ नि, त्यो लामोमा पनि पढ्ने अथवा छोटोमा पनि पढ्ने अरे, हिग्या पढ्नु पनि मिल्यो है। त्यो पढिसकेर चाहिँ त्यहाँदेखि हामीले यहाँदेखि फेरि के गर्ने भन्दाखेरि चाहिँ पहिला अब बिरामीको नाम लिने है। छोरा मान्छे हो भने जिम्बी धाक्बो भनेर भन्ने, छोरी मान्छे हो भने जिम्बी धाक्मो भनेर भन्ने। अनि नाम बोलायो भने झनै राम्रो है। जस्तै मेरो नाम टासी छेपेल हो भने जिम्बी धाक्पो टासी छेपेल कि दिगडिप थाम्चे शान्ति कुरो स्वाहा भन्दै गर्दाखेरि चाहिँ यो शान्ति कुरो स्वाहा भन्दै गर्दाखेरि चाहिँ हामीले टाउकोमा अनि ठुई हाल्दै है, बुम्बाले ठुई हाल्दै यसरी ठुई हाल्दै अब छ्याप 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 पारिदिँदै अनि शान्ति कुरो स्वाहा धिरिम थाम्चे शान्तिम कुरो स्वाहा शान्तिम कुरो स्वाहा भन्दै पछि चाहिँ हामीले ठुई हालेर छ्याप छ्याप पार्ने। धोन्गेक थाम्चे शान्तिम कुरो स्वाहा दुई माइम्पी छिवा थाम्चे शान्तिम कुरो स्वाहा मिते छेनमा न्याबा थाम्चे शान्तिम कुरुये स्वाहा अनि ढिपदाङ मिचवा थाम्चे शान्तिम कुरुये स्वाहा जेफुर बेतोङ थाम्चे शान्तिम कुरु स्वाहा मिथुन बे छोक थाम्चे शान्तिम कुरु स्वाहा भनेर चाहिँ हामीले यो शान्तिम कुरु स्वाहा भन्दाखेरि चाहिँ टाउकोमा ठुइहाल्दै छाप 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 पारिदिने हातले है। अनि यो चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ लेन्सुम माम्स 3 चोटि अथवा घाङ काप्दाङ भनेर भन्दैछ नि होइन। आफूले हेरी हेरी 3 चोटि अथवा 5 चोटि 7 चोटि यहाँदेखि यहाँसम्म एकैचोटि पनि पढ्नु सक्छ भनेर चाहिँ अब भन्नु चाहेको नि यो चाहिँ है। हामीले तर एकैचोटि पढिरहनु त धेरै समय लाग्छ, अनि 3 चोटि अथवा 5-7 चोटि पढिदियो भने पनि पुग्यो, 3 चोटि पढ्दाखेरि पनि पुग्यो है। अनि त्यस पछाडि चाहिँ यहाँनिर झ्याप्पा निस भनेर भन्दैछ नि हैन। अनि झ्याप्सी गर्ने चाहिँ केले भन्दाखेरि चाहिँ यहाँनिर अनि माझ्या हाम भनेर भनेको छ नि हैन। माझ्या भनेको अब मजुरको पङ्खला भनेको नि, कुस्याइ भनेर भन्दैछ नि हैन। कुस्या भनेको योलाई भनेको, यो कुच्चोलाई भनेको है। यो कुच्चो दुईवटामा एउटा जुन चाहिँ भए पनि हुने रहेछ, दुईवटा भयो भने झन् राम्रो। यी त्यहाँदेखि चाहिँ यहाँदेखि पढ्दै जाने फेरि ढो याबगे उसु दावा ला नेबे होङला सुङाक नामकी कोरवाले हेदाङ लुङजुङवे डुब्जे गोसुमगी नेदोन थाम्चे दुवा लुङ्गी देपा तर ठुइछु स्यारवे सुक्ला पोवे छुल्दु थिम्पर ग्युर भनेर चाहिँ अनि यति हो। यो चाहिँ अब सानो अक्षरमा हो, यहाँ चाहिँ ठुलोमा लेख्दैछ है। थिम्पर ग्युर भनेर पढ्यो। त्यहाँदेखि फेरि हातमा बुम्बा उठाएर चाहिँ होङ कन्छो सुमगी देनपा दाङ चावा सुमगी झिनलापकी डुब्जै नेदोन दिगडिप दाङ डिप दाङ मिचाङ दुई मिन छि, यो माघी मिना मिन हो है, दुई मिन छि जेफुर बेतोङ ला सोक्पा मिथुन छोकुन दाग्युर चिक निदा साले डोलवा सिन सिदाङ टासी देलेक शोक भनेर चाहिँ भन्यो। त्यहाँदेखि फेरि यहाँनिर ngak ring थुङ थारेर भनेर भन्दैछ नि होइन। अघिको मन्त्र सुरुको मन्त्र पढ्नु पर्यो यहाँनिर हामीले। अनि मन्त्र पढेर चाहिँ फेरि टाउकोमा ठुइहालिदिने, छ्याप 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 पारिदिने। नम्बर चन्द्र बज्रको दाइ हुलो हुलो तिष्ठ तिष्ठ बेन्दा बेन्दा हाना हाना अमृत हुँ बेट भनेर भन्ने है। यहाँनिर मन्त्र यहाँ छ, म त्यो मन्त्र यहाँ राखी पनि दिन्छु है। यो मन्त्र यो नम चन्द्र वज्र क्रोधाया हुलु हुलु तिष्ठ तिष्ठ बन्दा बन्दा हाना हाना अमृते हुँ फेट, यसलाई भन्दै चाहिँ टाउकोमा ठुइ लगाइदिने, छ्याप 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 पार्दै मन्त्र पढ्ने। त्यो मन्त्र पढिसकेपछि चाहिँ पहिलोचोटिमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि पहिलोचोटिमा चाहिँ हामीले टाउकोमा ठुइ लाउँदै अब यो यही सेम पार्ट आउँछ यहाँनिर है, तर यहाँनिर यो अघि चाहिँ शान्ति कुरो स्वाहा भनेर थियो भने यहाँनिर आपानाय स्वाहा भनेर छ है हो। अनि यहाँनिर चाहिँ झिम्बी धाक्पो अथवा धाक्मो भनेर भन्यो, छोरा मान्छे र छोरी मान्छेलाई छुट्याउने। त्यहाँदेखि नाम भनेर चाहिँ झिम्बी धाक्पो म हो भने चाहिँ अब टासी छेबेल दि नाम कि दिक्पा दाङ ढिपा थाम्ची आपानाय स्वाहा, आपानाय स्वाहा भन्दै यसरी झार्ने, आपानाय स्वाहा माथि टाउकोदेखि मुनिसम्म झार्दै पढ्ने। नेरिम थाम्चे आपानाय स्वाहा, दोनगेक थाम्चे आपानाय स्वाहा, दुई माइम्पे छिवा थाम्चे आपानाय स्वाहा, मिते छेनमा न्यनपा थाम्चे आपानाय स्वाहा, डिपदाङ मिचाङवा थाम्चे आपानाय स्वाहा, जेफुर बेतोङ थाम्चे आपानाय स्वाहा, मिथुनपे छोक थाम्चे आपानाय स्वाहा। अघि हामीले माथि पढेको जस्तै हो, यो चाहिँ आपानाय स्वाहा भनेर छ, माथि चाहिँ यहाँनिर शान्तिम कुरो स्वाहा भनेर थियो नि है, त्यही हो। सेम त्यसरी नै लेन सुम माम घाङ कापदाङ भनेर भन्दैछ नि होइन, तिनचोटि अथवा हामीले अलिक धेरै पनि पढ्न सक्छौँ, हेरी हेरी अझै तिनचोटि भ्याएन भने एकचोटि पनि पढ्न मिल्यो भन्ने कुरा हो है। त्यहाँदेखि मुनि चाहिँ अनि सुङखोर आयो, फेरि सुङवानी भनेर भन्दैछ नि होइन, रक्षा गर्ने। त्यहाँदेखि उता चाहिँ त्यहाँ हामीले सबै झारिसकेपछि चाहिँ दाङ दोर्जे लोपेङ्गी छाक्छेन दोर्जेले दोर्जे ढाङ मेपा ठे लुई छिनाङ थाम्चे दोर्जी दुल ठरबकी ताम्पे चिक्याङ मिछोकपे रङसिन दु ग्युर भनेर चाहिँ भन्यो। अनि हामीले फेरि के अरे हातमा चाहिँ दोर्जे उठायो, दोर्जे चाहिँ यसरी उठाउने हातमा है, यसो गरेर उठाएपछि चाहिँ त्यहाँदेखि हामीले फेरि पढ्ने है। यहाँदेखि होङ माके जिक्पा मेपा नि यिसे दोर्जे गोछा यी लुइङा यी ला गे दा पे मिथुन छोकुन सोन्ग्युर चिक भनेर चाहिँ भन्यो। त्यहाँदेखि फेरि अघिको मन्त्रलाई पढ्दै हामीले चाहिँ के गर्ने भन्दाखेरि ठुई गर्ने, फेरि टाउकोमा छाप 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 गरेर चाहिँ ठुई हालिदिने टाउकोमा। हामीले मन्त्र चाहिँ यो मन्त्र नै पढ्ने हो, हामीले तिनचोटि पढ्दा पनि भयो, अझ 5-7 चोटि जति पढ्दा पनि भयो नि है। यो पढ्दै नम चण्डा वज्र कोर्दाया होलो होलो तिर्छ तिर्छ भन्दा भन्दा हाना हाना अमृत हुम्पेट भन्दै टाउकोमा ठुई लगाइदिने बुम्बाले है। ठुई लगाइदिएपछि चाहिँ 3 चोटि 7 चोटि पढिसकेपछि चाहिँ त्यहाँदेखि फेरि यहाँनिर झिन्पी धाक्पो, छोरा मान्छे हो भने धाक्पो, छोरी मान्छे हो भने झिन्पी धाक्मो, अनि नाम बोलाउने दे नाम कि दिक्पा दाङ डिपा थाम्चे रक्षा रक्षा स्वाहा भनेर छ नि हैन, रक्षा रक्षा स्वाहा भनेर चाहिँ यतिखेर चाहिँ के गर्ने भन्दाखेरि यो रक्षा रक्षा स्वाहामा चाहिँ अनि के अरे बिरामीको चाहिँ निधारमा, घाँटीमा र हृदयमा चाहिँ यसरी रक्षा रक्षा स्वाहा भनेर चाहिँ दोर्जे ग्यारम बनाउनु पर्छ भनेर चाहिँ भनेको छ यहाँनिर। अनि नेरिम थाम्चे रक्षा रक्षा स्वाहा, यो रक्षा रक्षामा यो गर्ने। धोन्गेक थाम्चे रक्षा रक्षा स्वाहा, दुई माइन पे छिवा थाम्चे रक्षा रक्षा स्वाहा, मिते छन्मा न्येपा थाम्चे रक्षा रक्षा स्वाहा, टिपदाङ मिचाङवा थाम्चे रक्षा रक्षा स्वाहा। हा चाहिँ यहाँ छ है स्वाहाको। जेफुर बेतोङ थाम्चे रक्षा रक्षा स्वाहा, मिथुन पे छोक थाम्चे रक्षा रक्षा स्वाहा। यसलाई पनि हामीले 3 चोटि अथवा धेरैचोटि पढ्नु सक्छौँ अरे। यहाँनिर दोर्जे ग्याडाम ने सुम्दु स्यागोस्। अघि मैले सुरुमा नै बताएँ नि, रक्षा रक्षा स्वाहा भन्दाखेरि चाहिँ बिरामीहरूको चाहिँ यसरी निधारमा रक्षा रक्षा स्वाहा, घाँटीमा रक्षा रक्षा स्वाहा, त्यस्तै गरेर हृदयमा रक्षा रक्षा स्वाहा भनेर चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा रहेछ। देने त्यहाँदेखि चाहिँ देन्तोप दाङ शिवा ज्योबा निस देम्बे तोप सत्य बल चाहिँ र त्यस्तै गरेर शिव ज्योबा है, शिव ज्योबा भनेको टाँसीहरू पढ्ने होला नि। देम्बे तोप चाहिँ यहाँनिर ग्यालवा सेचे देन्बे जिनलाप दाङ दोर्जे नाम्पर जोम्पे देन्तोप कि ढोवा दिदाक दागी सोङ सिन गी दिला सुइक्याङ न्योपा माजे चिक भनेर चाहिँ हामीले भनेपछि ओम वज्र रक्षा रक्षा हुङ भनेर चाहिँ निधारमा अनि गरिदिँदा भयो है। त्यहाँदेखि चाहिँ यो मुनि पढेर जाने नामखा मे पर गुर्ना याङ ngaki ngui मे मी ग्युर ल्हादाङ ढाङसोङ गी जे पे रिङाक लुवार मि ग्युर ना दोइछाक डालवे जेपा यी साङाङ जुर्वे लुवा नि माजाङ झाङबर मिग्युर रो ngakdang tendel mi lu xing tingjin nupa sam mi khyap bo sama sama yo sam mi khyap konchok sumdang cha sum gi tenpa chenpe thu top ki jepur betong jorwa le dengne taktu gyaljur chi भन्यो। त्यहाँदेखि जाया जाया सुजाया भन्यो। त्यहाँदेखि फेरि यो पढ्ने घेक्रिक तोङ ठाक गेचु शिवा दाङ मिथुन नुबे केन्दाङ डलवा दाङ थुनपा डुपचिङ फुनसुम छोक्पा ते टासी देग्याङ देङदिर देलेक सो भनेर त्यहाँदेखि चाहिँ हामीले शिव भन्ने बित्तिकै यहाँनिर हामीले आफ्नो चावे लामा मूल गुरुको चाहिँ अब स्याप्तेनहरू पढ्ने, त्यहाँदेखि हामीले के अरे बिरामीहरूलाई चाहिँ ठुई खुवाइदिने गर्नुपर्छ है। 3 चोटिसम्म ठुई खुवाइदिने, त्यहाँदेखि टासी गरेर हामीले सकाउँदा भयो है। अब यसको अर्थ पनि अलिकति मैले बताइदिनु पर्दाखेरि चाहिँ अर्थ बुझेर गर्नुभयो भने झनै राम्रो है। छोटो छोटोमा अलिक छिटो छिटो गरेर बताइदिन्छु, नत्र भए भिडियो लामो हुने रहेछ है। यो त मैले अघि बताइहालेँ, भुम्बा ढुसी गर्ने भइहाल्यो है। यहाँनिर के भनेको छ है, नमो भनेको छाकछालो वन्दना गर्छु भन्ने कुरा रहेछ है। कन्चोक सुमदङ चावासुम अरे, कन्चोक सुम भनेको त्रिरत्न भनेको है, चावासुम भनेको त्रिमूल भनेको लामा हिदाम खान्डो भन्छ नि उहाँहरूलाई चावासुम। क्याप्ने नमलास शरण नायकहरूलाई क्याप्सु छि शरणमा पर्छु। ढोकुन साङ्गे लागुई छिर, ढोकुन भन्नाले चाहिँ अनि ढोवा रिकडुक भन्छ नि होइन, सम्पूर्ण प्राणीहरू भन्ने बुझी छलोको सम्पूर्ण प्राणी भन्दा पनि भयो है। साङ्गे लागुई छिर बुद्ध भुवानमा पुर्याउनुको लागि झाङछुप छोक्तु सेम्के दोष अघि अनि बोधिचित्त चाहिँ उत्पाद गर्छु भनेर बुझ्यो है। अघि यहाँसम्म चाहिँ क्याप्टो बुझायो भने यहाँदेखि यहाँसम्म चाहिँ सेम्के बुझाएको रहेछ है। यहाँदेखि यो मुनि चाहिँ हामीले भुम्ला केसी गर्नु पऱ्यो नि है। दाग धुन आफ्नो अगाडि दोर्जे नाम्पर जोम्बेको दोर्जे नामजोमको चाहिँ काया ठो जुम, फेरि कस्तो रूपको भन्दाखेरि अलिकति रिस्सा रूप अनि त्योमाथि अलिकति मुहार पनि अनि हाँसिरहेको जस्तो, रिसा पनि हाँसिरहेको जस्तो पनि, कलर चाहिँ निलो र हरियो कलरको सम्झिनु पर्ने रहेछ है। स्यालचिक एउटा मुहार भएको। यहाँ किन स्यालचिक भन्यो भन्दाखेरि कसैमा चाहिँ अब भगवान्हरू दुईवटा तिनवटा है, अब चेनरेसिकलाई हेर्ने हो भने 11वटासम्म अब मुहार भएको छ नि, त्यसैले गर्दाखेरि स्यालचिक एउटा मुहार भएको, छ्याक निपा दुईवटा हातहरू भएको। अनि ए योन दाहिने र देब्रे हातमा चाहिँ नाछोक विभिन्न किसिमको दोर्जे डिल्बु जिन है, अनि दोर्जे र डिल्बु समात्नु भएको हो भनेको नि है, वज्र र घन्टी समात्नु भएको, जिनले समात्नु भएको। दा दाङ रिन्छिन गिन्देन पेङ्गी तेङ्स, धार भन्दाखेरि अब लुगालाई बुझौँ है, लुगा लाउनु भएको माथिबाट त्यो लुगा नै भनेर बुझौँ त्यो है। रिन्छेन रत्न, गेन भनेको गहना, then गहनाले सजिनु भएको र पे भनेको कमल फुल, कमलको फुलमाथि नि भनेको सूर्य, तेङ भनेको त्यो माथि, किलटुङ अघि वज्र आसनमा त्यो पनि छे चेस, आधा चाहिँ अब कमलको फुलभित्र भनौँ, आधा चाहिँ अब माथि भनेर बुझ्नु पर्यो नि है। छे चे त्यो योग मे सामचेन, माथि चाहिँ अब लुगाहरू लाउनु भएको छ भने मुनि चाहिँ स्यामथाप लाउनु भएको छ अरे है। चेन्स हेसे रङ हे ठुक्बे उइना स्युस, ज्ञानको आफ्नै ज्योति त्यसरी अब जलमल्ल भइरहेको बिचमा सुख विराजमान दिई थुक्केस हुङले हेठुपेस, उहाँको हृदयको हुङबाट चाहिँ हेठुपे ज्योति प्रकट भएर होमिन नेनेस, अब ज्योति चाहिँ अब होमिन नेमा चाहिँ पुग्यो है, त्यहाँबाट चाहिँ राङटा आफू जस्तै सेम च्यानडाङ तिम्स, अनि च्यानडाङसी गरेर आफूमा तिम्सी भयो भनेर चाहिँ सम्झिनु पर्ने रहेछ। को आफू को भन्दाखेरि अनि दोर्जे नामजम है, दोर्जे नामजम आफूमै तिम्सी भयो। अनि भुमलाई कुलले, अनि भुम्बे ला भयो नि त उहाँ होइन दोर्जे नामजम चाहिँ। अनि भुमलाई भुम्बाको देवता उहाँको चाहिँ कुलेस कायाबाट झाङसेम बोधिचित्तको चाहिँ दुईची अमृत ग्युन बापेस है एकदम तप तप गरेर झरेर चाहिँ भुमछुर भुम्बाको पानी एर्मे रोचिक दुजुर भुम्बामा हामीले ठुइराखेको हुन्छ नि होइन, त्यो बराबरको एउटै भयो भनेर चाहिँ सम्झिनु पर्ने रहेछ। रोचिक भए एउटै स्वाद भएको भनेर भन्दैछ, एउटै भएको र एउटै स्वाद भएको भनेर चाहिँ हामीले सम्झिनु पर्ने रहेछ। त्यहाँदेखि चाहिँ अब यो मन्त्र हामीले भुम्बा डुप्सी गर्ने है, त्यो सम्झिँदै अब भुम्बा डुप्सी गर्ने, त्यसपछि छेपा र त्योपा आइहाल्यो। यहाँनिर देशी स्यापा थम्जीको सबै बुद्धहरूको थुत्बो चिक्दो दिउबाई अनि शक्ति र बल एउटामै समावेश भएको को भन्दाखेरि दोर्जे ठुई कुर्तुम्बास वज्र क्रोधीको अनि काया देखाउनु भएको अघि नम्बर जोमलास दोर्जे नामजोमलाई छाकचल त्यो वन्दना र अनि प्रशंसा गर्छु भन्ने रहेछ। लाउदु सुएस अनि उहाँ दोर्जे नामजोम नै हिदु सुएस अनि हेमा ज्योतिमा के अरे परिणत भएर चाहिँ दागजीकी छुने भन्दा देम्बर जुस विशुद्ध पारिदिने अनि पानीमा है, पानीमा त्यो पनि एकदमै निपद देम्पा शक्तिशाली पानीमा चाहिँ अनि शक्तिशाली पानी चाहिँ भएको सम्झिनु पर्ने रहेछ है। हो, त्यहाँदेखि चाहिँ भुम्बा डुप्सी गरिसकेपछि त्यसै गेलवा नामकी थुजी चुस बुद्धहरूको अघि अनि थुक्जी छु करुणाको पानी काल लोमी लुङ्गा सुमलास कालदिन कल्पना देम्पा भाग्यमानी भाग्यशाली अहिले बिरामीहरू आएको हुन्छ नि है, लोपमा उहाँ चाहिँ अब एउटा शिष्यको रूपमा लिएको नि है। लुइङा सुम लास लुई शरीर वचन अनि मन नेपेस तिनवटामा चाहिँ रहेको भएको अब ङे क्योन भनेर भन्छ, ङे क्योन भनेको दोषहरू भन्ने बुझ्यो है। अनि दिक डिप, दिक भनेको पाप, डिप भनेको क्लेशहरू, मा लुइकुन भएको सबै टुवर गियो झ्याङसिङ दाजुर्जिस टुवर गियो धुँदैछु झ्याङसिङ है हटेर जाओस् र शुद्ध भएर जाओस् भन्ने कुरा रहेछ। दाजुर्जी भनेको शुद्ध भएर जाओस्। खास्याल्नेस मुखकोला गर्नु लगाउने, त्यहाँदेखि चाहिँ हामीले घेक टेसी गर्ने, घेकलाई हटाउने है। घेकलाई हटाउने त अब हामी प्रायलाई थाहा छँदैछ है। त्यहाँदेखि दोर्जी लोपन दोर्जी नम्बर जोम्पा साल्वेस, त्यहाँदेखि चाहिँ ठुई गर्ने लामा नै लोपन नै दोर्जी नम्बर जोम्पा है दोर्जी नामजुम नै हो भनेर चाहिँ साल्सी गरेर चाहिँ त्यहाँदेखि हातमा बुम्बा लिएर छाकी बुम्पेस हातमा बुम्बा लिएर चाहिँ ठुई जेपेस ठुई गरिदिनुपर्छ भनेर भन्दा चाहिँ बिरामीलाई ठुई जेपे डुब्जै गोसुम गिस अनि त्यो बिरामीको चाहिँ डुब्जा भनेको अहिले बिरामीको है गोसुम गिस त्रिद्वारको के अरे अघि लुङ्गा सुम भन्यो नि होइन, त्यसलाई भनेको त्रिद्वार। त्यो त्रिद्वारको चाहिँ ने धन, ने भनेको बिरामी, धन भनेको भूत प्रेतहरूलाई बुझ्ने भयो। अनि दिक भन्दाखेरि पाप, डिप भन्दाखेरि क्लेशहरू, थाम्चे सबै दाग्ने शुद्ध भएर चाहिँ लुई शरीर चाहिँ बिरामीको शरीर चाहिँ सेल गौँ एकदमै अब सफा ऐनालाई पुसेर राख्यो भने एकदम सफा हुन्छ नि, हो त्यस्तै तार भनेर भन्दैछ त्यस्तै दाग चिङ एकदम विशुद्ध भएर चाहिँ ढिमा मेपर जुरुस, त्यसमा चाहिँ एउटा सानो पनि ढिमा भन्नाले अनि के अरे गन्दाहरू है, फोहोर मैलाहरू पापहरूलाई बुझ्ने भयो यतिखेर है। मेपर जुरुस नभएको चाहिँ हुनुपर्छ भनेर चाहिँ भन्दैछ। हुँ दुईले नामग्याल झाङजुप छुस, दुई मारहरूबाट नामग्याल भनेको पराजित हुने, झाङचुप छु बोधिचित्तको अनि छु भन्दाखेरि अब पानी भन्ने बुझ्यो है, अहिले भुम्बामा भएको पानी भन्ने बुझ्नुपर्छ। धेङदिर यतिखेर चाहिँ ख्योलास बिरामी तिमीलाई चाहिँ ठुई गिपेस मैले ठुई गरिरहेको छु है, धोइरहेको छु। नामतोक ढिमा कुन्ज्याङ तेज, नामतोक भनेको हामीले मनमा नाना थरीको सोचिरहेको हुन्छ नि होइन, त्यसलाई भने है त्यसको ढिमा त्यसको गन्ध चाहिँ कुन झाङते सबै धोएर चाहिँ सफा भएर अनि मिथुन छोक नाम मिथुन छोक हामीमा हाम्रो शरीरमा नमिल्ने हुन्छ नि होइन, त्यस्तो हो त्योहरू सबै नामले सबै सिन्जुर चाहिँ शान्त भएर जाओस् भनेर चाहिँ भनेको रहेछ है। अनि यहाँदेखि अब फेरि के अरे झ्याप्ठी गरेर चाहिँ यहाँ पढ्दै मैले अघि टकमा लाउनुपर्छ भने नि, यो चाहिँ अहिले अर्थ अलिअलि बुझाइदिएको है। दिगडिप थाम्चे यहाँनिर झिम्बी धाकपो टासी छेपेल हे नामकी दिगडिप थाम्चे, दिग भनेको पापहरू, डिप भनेको क्लेशहरू, थाम्चे सबै शान्ति कुरो सोहा शान्ति भएर जाओस् भन्ने रहेछ नि होइन। ने रिम, नेरिम भनेको बिरामीहरू, थाम्चे सबै शान्ति कुरो सोहा सन्चो भएर जाओस्। धन गेक भूत प्रेत र गेक भनेको बाधा पुर्याउनेहरूलाई भन्ने बुझ्यो है। अनि थाम्चे सबै शान्ति कुरो सोहा शान्ति भएर जाओस्। दुई माइम्पी छेवा थाम्चे शान्ति कुरो सोहा, दुई माइम्पी छेवा भनेको चाहिँ अकल मृत्यु भनेको, दुई माइम्पी छेवा, छेवा भनेको मृत्यु हुनलाई भन्ने बुझ्यो नि होइन। दुई माइम्पा समय नपुगिकन हामी मर्छ नि होइन, अकलमै मर्छ नि त, त्यो थाम्चे सबै शान्ति कुरो छ, त्यो पनि अब शान्त भएर जाओस्, त्यस्तोहरू नहोस् भन्ने कुरो रहेछ। मितेछनमा नेपा थाम्चे शान्ति कुरो सोहा, मी भनेको सपना, नराम्रो सपनाहरू देख्छ नि त्यसलाई, तेह्र छेनमा भनेको झन् झनै एउटै हो है। अनि त्यही नेम्पा अनि छेनमा नेम्पा भनेर भन्छ, अपसगुनहरू भन्छ नि हामीले होइन। कोही बेला हामी कतै जाँदाखेरि त्यस्तो नराम्रो अपसगुनहरू देख्छ, नराम्रो नराम्रो घटनाहरू देख्छ है, अनि त्योहरूलाई बुझाउने भयो हो। त्योहरू सबै नेम्पा भनेको नराम्रो, थाम्चे सबै नै शान्ति कुरो शान्ति भएर जाओस्। डिपदाङ मिचमा थाम्चेस, डिप र हामी जस्तै हामीलाई जिउ भारी हुने, केही गर्नु मन नलाग्ने, एकदम निन्द्रा बढी लाग्ने त्यस्तो हुन्छ नि कोही बेला है। हामी कोही बेला सुतकतिर गएर आएको हुन्छ, हामीलाई ढिप फोक्सी गरेको हुन्छ। कोही बेला हामी जानु नहुँदा नहुँदाखेरि पनि हामी मरौतिर जानुपर्ने हुन्छ है, लास जलाउने ठाउँतिर जानु पर्ने हुन्छ, त्यतिखेर ढिप लागेको हुन्छ। त्यो भनेको ढिप दाङ ढिप र मिचङवा थाम्ची, मिचङवा भनेको अशुद्ध भनेको थाम्चे सबै शान्ति कुरो छ। झेफुर भैतोङ थाम्ची शान्ति कुरो सह भनेर भन्दैछ। झेफुर भैतोङ भनेर भन्दैछ, झन् झनै एउटै बुझ्नुपर्छ। झेफुर भनेको चाहिँ के अरे मन्त्रहरूलाई बुझ्यो, भेतोङ भनेर भन्दैछ नि होइन। हामीलाई नराम्रो नराम्रो मन्त्रहरू मान्छेले लगाइदिन्छ नि, फुकिदिन्छ नि, आँखी डाईहरू हुन्छ नि होइन, अनि बाणहरू हान्ने हुन्छ नि, त्यसलाई बुझाउनु पर्यो यसले। थाम्चे सबै नै शान्ति कुरो सह है, शान्ति पारिदिनुहोस् भनेर भन्दैछ। मिथुम्बी छोक थाम्चे, मिथुम्बा, मिथुम्बा भनेको नमिल्ने, शरीरमा सुट नगर्ने है, त्यस्तो सबै नै शान्ति कुरो सह शान्ति पारिदिनुहोस् भन्ने चाहिँ बुझेको रहेछ है। अनि यहाँ चाहिँ अब ठुई गर्ने भयो नि टकाउमा होइन, त्यस पछाडि त अब झार्ने भयो नि यहाँदेखि त। ऊ माझ्या हाम, माझ्या भनेको मजुर भनेको, मजुरको पख अथवा कुस्या, अघि मैले भनिहालेँ सुरुमा नै है, कुचोको त्योले चाहिँ ढो याप्किस हो, त्यसको चाहिँ अब यस्तो पङ्खा जस्तोले चाहिँ है हो यस्तो भन्ने बुझि नि होइन। ढो याप्की त्यसको चाहिँ भन्ने बुझि। उयुसु बिचमा, उयुसु दावाला चन्द्रमा सम्झिनु पर्यो, चन्द्रमा नेपी हुङलास, चन्द्रमा त्यसमा चाहिँ अनि हुङ भन्ने अक्षर सम्झिनु पर्यो।
त्यो हुङको वरिपरि चाहिँ अब यसमा चन्द्रमा त्यो माथि हुङ वरिपरि चाहिँ अनि मन्त्र चाहिँ कुन चाहिँ भन्दाखेरि नमचन्द्र वज्रको दाय हुलु हुलु तिष्ठ दिएर बेना बन्दा हाना हाना अमृत हुँ भन्ने मन्त्र है। सुङवाक नामकी कोरवालेस हो, त्यो मन्त्रहरूले चाहिँ हुङलाई यसो गरेर घुमिरहेको भनेर चाहिँ सम्झिनु पर्यो कोरवाले। त्यो अनि यसो घुमिरहेकोबाट चाहिँ हे दङ लुङ जुङ वेस, हे भनेको ज्योति र लुङ भनेको हावा, अनि उत्पन्न भएर चाहिँ डुब्जै गोसुमगी बिरामीको, है डुब्जा भन्दाखेरि अहिले बिरामीलाई बुझ्नु पर्यो। गोसुमगी त्रिद्वारको चाहिँ ने धन, ने भनेको बिरामी, धन भनेको भूत प्रेतहरू लागेको हुन्छ नि त्योहरू थाम्चे सबै नै धुवा उदाहरण बताउँदैछ यहाँनिर। धुवा भनेको धुवाँ भन्छ नि हामीले होइन, आगो बालेपछि धुवाँ आउँछ नि, त्यो धुवालाई चाहिँ अनि हावा आयो भने लुङ भनेको हावै है, लुङ्गिस देपा तर भनेर भन्दैछ नि होइन। अब जति ठुलो के अरे धुवाँ उडिरहेको भए तापनि जसले हावा आयो भने त त्यो हावाले त त्यो धुवाँ अब कता पुऱ्याउँछ पुऱ्याउँछ नि थाहा हुँदैन नि, हो त्यस्तै। अनि बिरामीको चाहिँ त्रिद्वारको नै अनि बिरामी र भूतप्रेत लागेको सबै धुँदाखेरि चाहिँ है ठुइछु स्यार्वे झुक्ला पोयो छुल थिम्र जुरुस है, त्यो हटेर जाने भनेर चाहिँ सम्झिनु पर्ने रहेछ है, हटेर गयो भनेर चाहिँ सम्झिनु पर्ने रहेछ यसमा। त्यो हो, मैले मोटामोटी मात्रै भन्दै जान्छु होला, यहाँ लामो हुने रहेछ। हुँ कन्सोक सुम्गी तेम्बा दाङ त्रिरत्नको सत्य र तेम्बा भनेको सत्य, कन्सोक सुम भनेको त्रिरत्न है। अनि चावा सुम्गी झिलाप गिस लामा हिदाम खान्डोलाई चावा भन्छ नि होइन। अनि लामा हिदाम खान्डो तिनजनाको चावा सुमको चाहिँ झिलापले डुब्जे ने धुन दिगडिप दाङ्स, अनि बिरामीको ने धुन दिगडिप अघि माथिको जस्तो सेम हो, बिरामी भूत प्रेत लाग्ने अनि आफूले गरेको अकुशल कर्महरू पापहरू, अनि ढिपा भनेको क्लेशहरू, अनि ढिप दाङ मिचाङ ढिप लागेर आएको हुन्छ नि हामीलाई होइन। त्यो अघि मैले बिरामी के अरे सुतकतिर जाँदाखेरि भने नि मराउतिर जाँदाखेरि त्यो मिचाङ वा अशुद्ध भइरहेको हुन्छ कोही बेलामा हाम्रो शरीरहरू। अनि दुई माइम्बी छिवा दुई भन्दैछ नि होइन, अकल मृत्यु झेपुर बेतोङ, त्यसरी अरूले चाहिँ नराम्रो मन्त्रहरू लगाइदिएकोहरू बाणहरू हानेकोहरू ला सोक्पा मिथुन छोकुन दागजुर त्यस्तो हामीसँग सुट नगर्ने, हामीलाई नमिल्ने, हामीलाई बाधा पुर्याउने सबै दागजुर चिज शुद्ध भएर जाओस्, हटेर जाओस्। निन्दा साल टोलवासिन नि दा, नि भनेको सूर्य, दा भनेको चन्द्रमा, घाम र जुन, साले सा भनेको राहु, घाम र जुन चाहिँ त्यो ग्रहणबाट मुक्त भएको जस्तै सिधाङ टासी देलेको यो हामीलाई के अरे भूत प्रेत लाग्ने, बिरामी हुने है, त्यसरी हाम्रो पाप कर्महरू क्लेशहरू हामीलाई ढिप फोक्सी गरेको, हामी अशुद्ध भएको, त्यस्तो गरेर हामी अकल मृत्युहरूबाट अरूले हामीलाई एकदम नराम्रो मन्त्रहरू हालिदिनेहरू सबै अनि शान्त भएर चाहिँ टासी देलेको सोच एकदम के अरे शुभ मङ्गल भएर जाओस् भन्ने कुरा रहेछ नि होइन, शुभ मङ्गल सुख शान्ति भएर जाओस् भन्ने कुरा रहेछ, त्यो रहेछ। यो मुनिको त सेम छ फेरि भन्ने आपानायसम्म मात्रै फरक हो। अनि यहाँ फेरि दोर्जे समातेर चाहिँ यहाँ सुङखोरमा चाहिँ दाक दोर्जे लोपिङगिस आफू दोर्जे लोपिङले चाहिँ अनि के गर्ने भन्दाखेरि हातमा चाहिँ छाक्थिन हुनु पर्यो नि, के हो भन्दाखेरि दोर्जे, त्यो दोर्जेबाट चाहिँ फेरि दोर्जे ढाङमेबाट अनगन्ती दोर्जे चाहिँ प्रकट भएर छ्योयो भन्दा चाहिँ प्रकट भएर लुई छिनाङ थाम्चिएस अब बिरामीको है त, बिरामीको चाहिँ शरीर चाहिँ बाहिरी र भित्र, छि भनेको बाहिरी, नाङ भनेको भित्र, थाम्चे सबैमा दोर्जे दुल ठरप कि ताम्पे चिक्याङ मिछु बेराङसिन दुजुर। अब यो भनेको चाहिँ के हो भन्दाखेरि बिरामीलाई के अरे यो दोर्जेले चाहिँ यसो गरेर राखिदिँदाखेरि चाहिँ बिरामीको शरीर नै के अरे यो दोर्जे ग्यारामले भरेको हो भनेर सम्झिनु पर्ने रहेछ है, हो त्यो सम्झिनु पर्ने रहेछ। माकी जिग्बा मे पाइस हिसी दोर्जेको छाई लुङ्गा इला गेताबे मिदुन छोकुन सुनजुर्जीको त्यो भनेको रहेछ यहाँनिर। माकी जिग्बा मे पाइस, अब माकी भनेको अब नजन्मिने भनेको रहेछ, जिग्बा मे पाइस, जिग्बा भनेको भय, मेपा भनेको नभएको भनेको। हिसी दोर्जेको छाइस ज्ञानको वज्रको चाहिँ गोछा भनेको चाहिँ अब त्यसरी अब हामीलाई हतियारहरूबाट चाहिँ जोगाउने लुगा कपडाहरू हुन्छ नि होइन, अहिले हेर्दाखेरि बुलेट प्रुफ भन्छ नि त्यो टाइपको। त्यसले चाहिँ लुङ्गाइलाई गेता भइस होइन, हाम्रो शरीर मन अनि शरीर वचन मनलाई चाहिँ गेता भेष एकदम सुट गर्ने है, त्यसले चाहिँ हामीलाई सुट गर्यो। मिथुन छोकुन सुन्जुर्जी त्यहाँदेखि चाहिँ मिथुनबी छोक हामीलाई एकदम नमिल्ने, हामीलाई नराम्रो गर्नेहरू चाहिँ सबै सुङजुर चिज सुङसी गरेको त्यसलाई रक्षा गरिदिनुहोस् भन्ने कुरो रहेछ है। यहाँदेखि फेरि मुनि पनि त्यही हो, सेमै जान्छ, एउटै जान्छ, तलसम्म एउटै गयो। त्यहाँदेखि दोर्जी ग्याटम चाहिँ हामीले उसमा राख्नु पऱ्यो नि होइन। ग्यालवा सै चाहिँ देम्बी झिलाप दाङस् ग्यालवा बुद्ध सै चाहिँ बुद्ध र बोधिसत्वको चाहिँ देम्बी झिलाप दाङस् सत्यको चाहिँ झिलापले आशीर्वादले दोर्जी नम्बर जोम्बे देन्तुमी र दोर्जी नमजुमको चाहिँ देम्बी तोपकिस सत्यको बलले चाहिँ ढोवा दिदाग सुङकिस ढोवा अहिले बिरामीलाई दिदाग है, त्यो बिरामीहरूलाई चाहिँ दागी मैले चाहिँ सुङसिन गिस रक्षा गर्नु सकोस् तिला सुक्याउनु नेपर माझी चाहिँ यो बिरामीलाई चाहिँ कसैले पनि नेपा अत्याचार चाहिँ माझी चिज नगरोस् भनेर भन्दैछ। बजार रक्षा रक्षा भनेर चाहिँ छ होइन, त्यो रहेछ। भिडियो त एकदम लामो हुने रहेछ है। गिर्गी तोटा गिजु शिवादाङ मिथुन बे केन्दा ढलवादाङ थुम्बा डुजिङ फुसो छोङबा ते टसी दिङा दिँदै दिलेसो गेक्रिक तोङठा गिचु भनेर भन्दैछ। तोङठा गिचु भनेको कति हो भन्दाखेरि 80,000 भनेको। 80,000 के भन्दाखेरि गेक रिक गेक भनेको के हो? बाधा पुर्याउनेहरूलाई बुझ्यो है। बाधा पुर्याउनेहरू चाहिँ तोङठा गिचु 80,000 छ अरे। शिवादाङ त्योहरू सबै शान्त भएर जाओस् भनेर भन्दैछ। मिथुन न्युपे केन्द्र ढलवादाङ मिथुन हामीलाई सुट नगर्ने, हामीलाई एकदम अत्याचार गर्ने हो त्यस्तो नराम्रोहरू चाहिँ त्योहरूबाट चाहिँ ढलवादाङ मुक्त भएर जाओस् अरे। थुन्बा डुब्चिङ एकदम हामीलाई मिल्ने कि हामीलाई सुख शान्ति जहिले पनि राम्रो भइरहोस् भन्ने कुरो रहेछ नि होइन। डुब्चिङ त्यस्तो भएर चाहिँ फुन्सो छोक्बा देश एकदम परिपूर्ण भएर जाओस्। टासी देख्याङ देख्दै देलेको होस्। टासीपा टासिङ यो टासी हो, स्यागी सिसा हो है। टासी देख्याङ देख्दै दिलेको होस्, एकदम शुभ मङ्गल भएर जाओस् भन्ने कुरा रहेछ है। एकदम शुभ मङ्गल भएर जाओस् भन्ने कुरा रहेछ है। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब यो मैले छोटोमा तपाईँहरूलाई बताइदिएँ है। हामी लामाहरूले वाङहरू नथापेको त प्राय प्राय छैनौँ कि वाङ थापेको हुनुपर्छ। यो जुन चाहिँ अनि झ्याप्ठीहरू गर्दाखेरि मान्छेलाई झारफुक गर्दाखेरि वाङहरू लिएको हुनुपर्छ। अनि वाङ लिएर अनि हिदाम डुप्सी गर्नु पर्यो है। आफ्नो इष्टदेव चाहिँ हामीले एकदम जपिरहेको हुनुपर्छ र आफ्नो गुरुलाई पनि है एकदमै हामीले पुजेको हुनुपर्छ। गुरुको पनि यहाँनिर अन्तिममा चाहिँ पाठहरू पढ्नुपर्छ है। त्यो पढेर चाहिँ हामीले गरिदिने हो भने साँच्चीकै राम्रो हुन्छ है। त्यतिकै वाङहरू नभइकन चाहिँ हामीले सकेसम्म नगरेको राम्रो हो। प्रायः लामा गुरुले वाङ थाप्नु भएको छ, अब यो पेसा छैन होला, कतिलाई अब गाह्रो भइरहेको होला यो झारफुक गर्नुको लागि भनेर मैले सेयर गरिदिएको हो। यो भिडियोमा यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।